नेपाल स्काउटका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन भएको ज्याम्बोरीमा देशभरका 5000 भन्दा बढी स्काउटहरूको सहभागिता रहेको छ। जेठ 16 गतेदेखि सुरु भएको ज्याम्बोरी 21 गतेसम्म विविध कार्यक्रमका साथ ककनी स्थित अन्तर्राष्ट्रिय स्काउट केन्द्रमा आयोजना भइरहेको छ। ज्याम्बोरीमा विश्वव्यापी अनौपचारिक शैक्षिक अभियानका माध्यमबाट साहसिक र बौद्धिक क्रियाकलापहरू हुने गर्दछ।
जम्बोरीको सुरुवातमै जुन प्रकारको कल्चरल सोहरू देखाउनु भएको छ, जहाँ नेपाल प्रतिबिम्बित भएको छ, नेपालको भावना प्रतिबिम्बित भएको छ, राष्ट्र झल्किएको छ र राष्ट्रिय एकता प्रतिबिम्बित भएको छ, मित्रता प्रतिबिम्बित भएको छ। हाम्रा सम्पूर्ण कला संस्कृतिहरू कसरी समाहित छन् भनेर त्यो प्रतिबिम्बित भएको छ।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको 2 करोड सहयोग र नेपाल स्काउटको 1 करोड आन्तरिक स्रोतबाट आयोजना भएको ज्याम्बोरीमा मौलिक प्रतिभाको प्रस्फुटन गरी सिप, संस्कृति, कला कौशलको ज्ञान आदान प्रदान समेत भएको छ। ज्याम्बोरीमा स्काउटको नियम, प्रतिज्ञा र सिद्धान्तको व्यवहारिक अभ्यास, स्वप्रकृति अध्ययन, मित्रताको विकास, क्याम्प फायर, साहसिक क्रियाकलाप, हस्तकला सिप प्रदर्शन, वेशभूषा तथा संस्कृति प्रदर्शन लगायतका गतिविधिहरू सञ्चालन भएको छ।
विद्यालयमा स्काउटिङ शिक्षाको माध्यमबाट जीवन उपयोगी सिप र रोजगारमूलक शिक्षाको अतिरिक्त आत्मनिर्भर, राष्ट्रभक्त, परिश्रमी र स्वयंसेवी आदर्श नागरिकका उत्पादनमा निरन्तर प्रयत्नशील रहेको तथा देशको संविधान सिरोपर गर्दै सङ्घीय व्यवस्था अनुरूप नेपाली स्काउटको साङ्गठनिक संरचनालाई सहज किसिमले स्वीकार गर्न तयार रहेको कुरा म सम्माननीय प्रधानमन्त्री लगायत उपस्थित समस्त आदरणीय महानुभावहरूलाई अवगत गराउँदछु।
2009मा स्थापना भएको नेपाल स्काउटले यसअघि 2043 सालमा प्रथम स्काउट ज्याम्बोरी काठमाडौँ स्थित किर्तिपुरमा गरेको थियो भने दोस्रो राष्ट्रिय ज्याम्बोरी 2069मा चितवनको टिकौलीमा सम्पन्न गरेको थियो। हाल देशको 65 जिल्लामा 60,000 स्काउट सदस्यहरू सक्रिय रूपमा स्वयंसेवीको रूपमा क्रियाशील छन्। विश्वव्यापी अनौपचारिक शैक्षिक अभियानका माध्यमबाट साहसिक र बौद्धिक क्रियाकलापहरू गर्न बालबालिकाहरूलाई सहयोग पुग्ने आयोजकको विश्वास छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।